नमस्कार साथीहरु, म बीबीटी न्युज अपडेटमा सम्पूर्ण तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि 4 मा ओली नेपाल छलफल गत मंगलबार अर्थात् कार्तिक 4 मा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा वरिष्ठ नेता माधव कुमार नेपालबीच बालुवाटारमा लामो छलफल भयो। पेटमा समस्या भएपछि रौतहट चन्द्रनिगापुर गाउँपालिका चन्द्रनिगापुर, यसलाई फेरि सुन्नुहोस्, पेटमा समस्या भएपछि रौतहटको चन्द्रपुर नगरपालिका 1 की 40 वर्षीय मनकुमारी खुसबर उपचारका लागि हेटौँडा आइन्। 3 दिन यी उपचार भयो। थप उपचारका लागि उनलाई काठमाडौँ लैजाने पर्ने भयो। तर बिहिबार उनको परिवारलाई एम्बुलेन्स पाउन युद्ध लडे बराबर भयो। यो हो एम्बुलेन्स सुविधा पाउनै मुस्किल। यो रौतहटको खबर। त्यसैगरी धापासीमा छुरा प्रहार गरी एक युवकको हत्या। धापासी छुरा प्रहार गरी एक युवकको हत्या भएको छ। तनहुँ घर भई हाल धापासीमा बस्दै आएका 25 वर्षीय आशिष मगरको छुरा प्रहार गरी हत्या भएको हो। मगरले वाल पेन्टिङ गर्ने काम गर्दै आएका थिए। काठमाडौँ उपत्यकामा थप 1888 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टाको नेपालमा थप 3517 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कलाकार सुशीला दाहालको 67 वर्षको उमेरमा निधन भएको छ। पछिल्लो वर्ष यता अमेरिका बस्दै आएकी उनी क्यान्सरको कारण बिहिबार बोस्टनमा निधन भएको कलाकार हरिवंश आचार्यले बताए। महाजोडीसँग उनले चर्चित टेलिश्रृङ्खला लाल पूर्जा, चिरञ्जीवी, भगुण्डे भूत लगायतका अभिनय गरेकी छिन्। कलाकार सुशीला दाहालको निधन भन्ने खबरलाई मैले यहाँ अपडेट गरेँ। त्यसै गरी बेनी अपडेट छ। म्याग्दीको सदरमुकाम बेनी आउँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। त्यसैगरी साउदीमा रोजेको काम। साउदी अरबको रियादमा 10 वर्षदेखि काम गर्दै आएका पर्साका उमेश पासवानले बुधबार सूचना पाए साउदी सरकारले कफाला प्रणाली लागू हटाउँदैछ। यो उनले नसोचेको सूचना थियो। अब आफ्नो क्षमता अनुसार स्वतन्त्र भएर काम गर्न पाइयो, उनले भने। साउदीमा रोजेको काम कामदारले पाउने खबरलाई यहाँ मैले प्रस्तुत गरेँ। त्यसैगरी किन हुन्छ अपराधमा राजनीतिक संरक्षण भनेर अर्को खबर आएको छ। सत्तारूढ दल नेकपा कार्यकर्ताबीच भएको दोहोरो झडपमा गत बिहिबार पर्साको बिन्दावासिनी गाउँपालिका स्थित नेकपाका स्थानीय नेता मुकेश चौरासिया घाइते थिए। उपचारका क्रममा उनको भोलिपल्ट मृत्यु भयो। घटना नेकपाका नेता राजकुमार गुप्त सहितको योजनामा भएको भन्दै पीडित पक्षले किटानी जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले एक सदस्यसम्म लिन मानेनन्। अघिल्लो महिना प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच 15 पटक भेटवार्ता भयो। घण्टौँ लामो संवाद निमित्त बालुवाटार खुमालटार गरिरहेका दाहालले बालुवाटारमा तारिक धाइरहेको टिप्पणी पार्टीभित्रै भयो। तर मन्त्री परिषद पुनर्गठन दुई अध्यक्षबीच कुरा नमिलेपछि दाहालको बालुवाटार जाने सिलसिला रोकियो। अध्यक्षद्वय बीचमा संवादहीनता सुरु भयो। दसैँ यो थियो ओली दाहाल द्वन्द्व संवादका लागि दूतको दौडधुप भन्ने खबर आएको थियो आज। राजनीतिक खबर। त्यसैगरी दसैँको टीका नसकिँदै भारत जाने लड्को भन्ने अर्को समाचार अपडेट गर्न गइरहेको छु। दसैँको टीका थापेर डोटीको पूर्वी चौकी गैर गाउँका किसान विकल लालाबालासहित भारत महाराष्ट्र स्थित बलौरीतर्फ लागे। उनी बिहिबार धनगढीको मित्र त्रिनगर, यसलाई फेरि उनी बिहिबार धनगढीको त्रिनगर गौरी फन्ट नाकामा कामका लागि भारत जाने लड्कोमा 1 घण्टा बढी समयदेखि सीमा पार गर्नु कुरिरहेको छ। यो हो दसैँको टीका नसकिँदै भारत जानेको लड्को। त्यसैगरी केन्द्रीय समिति बैठकमा माग सम्बोधन गर्न पौडेल पक्षको आग्रह। काङ्ग्रेसले पार्टीको महाधिवेशन तयारीबारे निर्णय लिन कार्तिक 21 गते केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने बैठक बस्नु अघि आफूले उठाएका मुद्दा सम्बोधन हुनुपर्ने अडान राखेको छ। नेपाल पत्रकार महासङ्घले कोरोना महामारीले मिडिया क्षेत्रमा उत्पन्न समस्या समाधानका लागि अथवा आपतकालीन र दीर्घकालीन योजना लाउन सरकारसँग माग गरेको छ। टीका यो थियो मिडिया क्षेत्रलाई राहतको माग। टीकाको 2-3 दिन अघि 18 नेपाली विद्यार्थी दशैं मनाउन घर फिरे। त्यो देखेर अरूलाई पनि दशैं तिहार घर जाने लहर लाग्यो। त्यसपछि भारत उत्तराखण्डको देहरादुन स्थित शाक्य एकाडेमीमा अध्ययनरत 53 विद्यार्थीले बिदा माग्दै सोमबार संयुक्त निवेदन दिए। यो थियो देहरादुनमा पिटिएका मध्ये 2 विद्यार्थी भागेर स्वदेशमा आइपुगेको खबर। कसरी नाङ्गियो साइपाल भन्ने फेरि अर्को पटक 2060 मा यार्चागुम्बा टिप्न औँलागाँडा पुगेका राजेन्द्र धामीले त्यसयता साइपाल आसपास क्षेत्रमा महिनौ बिताएका छन्। साइपाल गाउँपालिकाको दाउलनका यसलाई फेरि सुन्नुहोस्। साइपाल गाउँपालिका दाउलनका 41 वर्षीय धामी यो अवधिमा दर्जनौँ पटक साइपाल हिमालको फेदीमा औँलागाड पुगे। यो थियो कसरी नाङ्गियो साइपाल भन्ने खबर। त्यसै गरी मैले आज विशेष अब यो मुख्य समाचारमा मैले गरेको छु माधव नेपाल कहिले केन्द्रमा कहिले किनारामा भन्ने समाचारलाई मैले यहाँ विशेष रूपमा प्रस्तुत गर्न खोजिरहेको छु। कृपया तपाईँहरूले यसलाई अन्तिमसम्म सुनिदिनुहुनेछ भन्ने आशा लिएको छु। गत मङ्गलबार अर्थात् कार्तिक 4 मा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा वरिष्ठ नेता माधव कुमार नेपालबीच बालुवाटारमा लामो छलफल भयो। कर्णाली विवादमा अर्का अध्यक्ष पुष्पकमल दाहालसँग तीव्र मतभेद भएकै बेला प्रधानमन्त्री ओलीले नेता नेपाललाई बोलाएर छलफल गरेका थिए। स्थायी कमिटी निर्णय कार्यान्वयनमा ढिलाइ भइरहँदा भएको भेटमा प्रधानमन्त्री ओलीले नेता नेपालसँग सहकार्य प्रस्ताव अगाडि सारेका थिए। भेटमा नेता नेपालले सहकार्यका लागि कार्यशैलीमा सच्याउन पार्टीलाई विधि पद्धतिमा चलाउनु पर्ने शर्त अगाडि सारेका थिए। ओली नेपालबीच 3 महिनापछि प्रधानमन्त्री निवास बालुवाटारमा 2.5 घण्टा लामो छलफल भएको थियो। स्थायी कमिटी बैठक अघि आमुन्ने सामुन्ने भएका ओली र नेपालबीच साउन 9 पछि औपचारिक संवाद हुन सकेको थिएन। नेता नेपालकै भनाइमा ओलीसँग भेट भए पनि आशंका भने मेटिएका छैनन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले भेटेको अर्को दिन अर्थात् कार्तिक 5 मा कार्यकारी अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालबीच लामै कुराकानी भयो। स्वयम्भूस्थित एक निजी घरमा भएको भेटमा अध्यक्ष दाहाल र नेता नेपाल निकट स्थायी कमिटीका अन्य केही नेता पनि सहभागी थिए। स्रोतका अनुसार छलफल स्थायी कमिटी निर्णय कार्यान्वयनमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले तत्परता नदेखाएको निष्कर्ष नेताहरू आपसी विश्वास र थप रणनीति निर्माणका लागि संवादमा बसेका थिए। कर्णाली प्रदेशको विवादमा सुरु भएको ओली नेपाल समूह एकै ठाउँ देखिए पनि अन्तिममा दाहाल नेपाल समूह मिलेपछि मुख्यमन्त्री हटाउने ओली समूहको रणनीति असफल भएको थियो। दाहाल नेपाल समूहका नेताहरूबीच संवाद भएकै दिन अचानक भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल नेपाल आएका थिए। त्यसैले त्यस दिनको भेटमा रको प्रमुख आकस्मिक नेपाल भ्रमण, प्रधानमन्त्री र प्रमुख बीचको भेट तथा सम्भावित राजनैतिक परिदृश्यले दाहाल नेपालको समूहका नेताहरूको मन्थन गरेका थिए। त्यसयता दाहाल र नेपाल नियमित संवादमा छन्। 4 कार्तिकमा नेपालसँग भेटेका ओलीले त्यसपछि त्यसको एक सातामै नेपालसँग भेट गरे। कार्तिक 11 मा दिउँसो प्रधानमन्त्री ओलीले बालुवाटारमा नेता नेपालसँग झन्डै 3 घण्टा वार्ता गरे। पार्टीका अध्यक्ष दाहालसँग भेटघाट र संवाद रोकिएकै बेला प्रधानमन्त्री ओलीले नेता नेपालसँग विश्वासको वातावरण बनाउने र पार्टीका आन्तरिक मुद्दामा सहकार्य बाटो खोल्ने कोसिस गरेका थिए। नेपाल पक्षका नेताहरूले भेटमा प्रधानमन्त्री ओलीका सहकार्यका लागि कुनै ठोस प्रस्ताव नआएको बरु अर्का अध्यक्ष दाहाललाई तर्साउन भेट गरेको आशंका गर्छन्। दाहालसँग कटुता बढ्दा ओलीले नेपालसँग भेट गर्छन्। साउन 9 मा यो त्यसैगरी साउन 9 मा ओलीले नेकपा विवाद उचाइमा पुगेको बेला राति गोप्य रूपमा नेता नेपालसँग भेट गरेका थिए। सरकारको कामलाई लिएर नेता नेपाल प्रधानमन्त्री ओलीसँग धेरै असन्तुष्टि छ। सरकारको कामका कारण पार्टीको छवि धुमिलो भएको नेता नेपालको भनाइ रहँदै आएको छ। नेता नेपालले दाहालको ढुलमुले नीतिप्रति असन्तुष्टि राख्ने गरेका छन्। नेकपाका दुई अध्यक्षबीच ओली र दाहालबीच अविश्वास बढेका बेला भएका यी भेटले वरिष्ठ नेता नेपालको महत्त्व र भूमिकालाई फेरि बढाइदिएको छ। नेकपाको पछिल्लो विवाद कहाँ कसरी टुङ्गिन्छ भन्ने पूर्वानुमान गर्न कठिन भए पनि विवाद समाधान फेरि एकपटक नेता नेपालको पोजिसन अर्थपूर्ण हुने अवस्था देखिएको छ। तर निकट नेताहरू ओली र दाहाल दुवैले विगतमा जस्तै यसपटक नेता नेपालको उपयोग गर्न खोजेको आशंका गर्छन्। अहिले ओली दाहालले नेता नेपालको शक्तिलाई स्वीकारे संवाद गरेका हुन्, उपयोग मात्र गरेका हुन् भन्ने पक्ष नेपाल निकट स्थायी कमिटी सदस्य बेदुराम भूषाल पछिल्लो भेटघाटलाई सङ्केत गर्दै भन्छन्, शक्ति स्वीकार गर्दा भूमिका दिनुपर्ने हुन्छ, यहाँ भूमिका दिन खोजेको देखिँदैन, त्यसकारण उहाँहरूको उपयोग नै गर्न खोजेको देखिन्छ। नेकपाभित्रको त्रिपक्षीय ओली दाहाल नेपाल शक्ति सन्तुलन र अङ्कगणितमा नेपाल निर्णायक अवस्थामा छन्। प्रतिकूल अवस्थामा ओली र दाहाल दुवै नेपालसँग गठबन्धनको कोसिस गर्दैछन्। यद्यपि धेरै मुद्दामा दाहाल नेपाल गठबन्धन बनेको छ। ओलीले खास खास अवस्थामा नेपालसँग भेट गरे पनि दाहाल नेपालबीच लगातार संवाद हुने गरेका छन्। तर ओलीसँग तनाव हुँदा दाहालले पनि नेपालसहित सचिवालयका अन्य नेताहरूसँग भेटघाट बाक्लो बनाउने गरेका छन्। पछिल्लो पटक ओलीसँग संवाद रहेका पूर्व माओवादी समूह निकट स्थायी कमिटी सदस्य मणि थापाको बुझाइमा नेकपामा नेता नेपाल समूह अङ्कगणितको हिसाबले निर्णायक अवस्थामा रहेकाले दुवै समूह ओली दाहालबाट उनीहरूसँग संवाद हुने गरेको छ। उहाँहरूको जता झुकाव हुन्छ त्यता बहुमत हुने स्थिति छ। त्यसैले पछिल्लो विवादमा दुवै पक्ष उहाँको महत्त्व बुझेको देखिन्छ। यस्तो उहाँलाई आफूतिर तान्न प्रयत्न गर्नु त्यसैको उपज हो। तर थापा अहिलेको ओली दाहाल विवादमा राजनीतिक वैचारिक विषयभन्दा शक्ति बाँडफाँडको मुद्दा प्रमुख रहेको ठान्दछन्। अहिले राजनीतिक वैचारिक कुरा छैन, पावर सेयरिङको विषय हो। परिस्थिति नै यस्तै देखिन्छ। राजदूत नियुक्ति, मन्त्रीपरिषद पुनर्गठन, कर्णाली विवाद र प्रमुखसँग भेटबारे दबावमा आएका ओलीले वरिष्ठ नेता नेपाललाई नरम बनाउने रणनीति अनुसार पछिल्ला भेटघाट गरेको नेपाल निकट केही नेताहरू बताउँछन्। उनीहरूका अनुसार कम्तीमा आगामी महाधिवेशनमा दुवै अध्यक्ष नेता नेपाललाई दूरीमा राख्न चाहँदैनन्। गाउँदेखि जिल्लासम्म नै प्रादेशिक केन्द्रसम्म नेपाली समूहको उपस्थिति महाधिवेशनका लागि अर्थपूर्ण हुन्छ। त्यसैले अहिले नेपालको भूमिका बढेको उनीहरूको बुझाइ छ। दुई अध्यक्षबीच मनमुटाव हुँदा पार्टीभित्र नेता नेपालको महत्त्व भूमिका बढे पनि दुई अध्यक्षबीच मिलन हुँदा भने उनीहरू सधैँ किनारामा पर्ने गरेका छन्। स्थायी कमिटी सदस्य थापाले यसमा नेताको नेपालको भूमिका पनि देख्छन्। दुई अध्यक्ष मात्रै नभई नेता नेपाल आफैले पनि उपयोग नीति अङ्गीकार गरेको थापाको विश्लेषण छ। उनी भन्छन्, दुवै अध्यक्षले उपयोग गरेको भन्दा पनि माधव नेपालले दुवै अध्यक्षलाई उपयोग गर्न खोजे जस्तो देखिन्छ। शक्तिको हिसाबले नेता नेपालले त्यो अवस्थामा पनि छन्। पछिल्लो पटक भदौ 26 मा स्थायी कमिटी बैठक सकिँदा ओली र दाहालको कार्यविभाजनसहित सहमति भयो। त्यसैले बैठकमा नेता नेपालले 15 बुँदे असन्तुष्टि राखेका थिए। यद्यपि त्यसलाई उनले फरक मत भनेका थिएनन्। त्यस अगाडि पनि उनले साउन 30 मा ओली दाहाल मिलेर कार्यदल बनाएको विषयमा पनि असन्तुष्टि राखेका थिए। नेता नेपालसहित नेताले विरोध गरेपछि कार्यालय सचिवालयबाट अनुमोदन गराएको थियो। विभिन्न मुद्दामा पार्टीमा 3 पटक लिखित रूपमै फरक मत लेखेका छन्। नेता प्रदेश इन्चार्ज छनौट सम्बन्धी निर्णय हुँदा 2075 को असोज विभाग तथा जनवर्गीय सङ्गठनको नेतृत्व चयन सम्बन्धी निर्णय 2076 र भदौ र 2076 को कार्तिकमा प्रदेश प्रमुख नियुक्ति सम्बन्धी निर्णयमा फरक मत राखेका थिए। यस्तै यस्तै समाचार, यस्तै यस्तै अपडेट मैले लिएका छौँ। यो सबै समाचार मैले लिएका छौँ मैले यी kantipur.com बाट। तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। सबैको जय होस्। नमस्कार, जय नेपाल।